यता पुलिसमा जागिर खान आएको।
उता गाउँबाट यहाँ पुलिसमा जागिर खान आएको दिनुभयो?
गएको पनि। अनि म पहिल्यैदेखि अलि लुरी थिएँ, अनि सबैले ए यस्तो ज्यानले के गर्न सक्छ र भनेर अलिकति मनोबल अलिकति गिराइदिनुहुन्थ्यो कि कस्तो त्यो ज्यान देखेर यस्तो लुरी मान्छेले के गर्नु सकिन्न, यति यति ठुल्ठुलो फलाम बोक्नुपर्छ भन्नुहुन्थ्यो, अनि डर लाग्थ्यो क्या।
भनेपछि उता फर्म चाहिँ भर्नु भएको थियो कि थिएन पुलिसमा त्यस्तो केही एक्जाम सिक्जाम दिने केही त्यस्तो पुलिसमा चाहिँ?
यता यता आएर फर्म खुलेपछि आएको, अनि गरेर नागरिकता बनाउने बेलै नभइकन बनाएर त्यत्रो एजहरू बढाएर आएर आएको। तर साथीहरू कतिजना हुनुभयो, म मात्रै अलिकति दोधारे भएँ क्या। म कोहीले के भन्दिने कोहीले के भन्दिने, अनि एउटै कुराहरूमा म यस्तो गर्छु भन्ने मनमै आएन क्या। त्यो बचपनमा जे भन्यो त्यही सुन्ने क्या, अनि ए हो क्यारे भन्ने जस्तो लाग्थ्यो। अनि त्यो पछि सरकारी जागिर होइन सरकारी जागिर हो नि भने जस्तो लाग्थ्यो क्या। अनि त्यस पछाडि चाहिँ र गीत सङ्गीतमा लागेपछि चाहिँ गयो।
रहर सक्यो। आज के लाग्छ त्यो सरकारी जागिरमा पनि भइदिए भए हुन्थ्यो जस्तो लाग्छ?
नभएको भए हुने रहेछ जस्तो लाग्छ अहिले त। किनभने छुट्टीहरू नपाउँदा होइन, अब आर्मी पुलिसहरूले छुट्टी नपाउँदाखेरि भनेको टाइममा आफ्नो आमा बुवा मर्न आँट्दा पनि भेट्न जान नपाउँदा होइन, अनि सोचेको अब चाडपर्वमा सँगै हुन नपाउँदा त्यो चाहिँ बेकार धन्न खाइएन छ, बचेछु जस्तो लाग्छ।